पार्टी गठन भएको 6 महिनामै सरकार निर्माणका लागि निर्णायक शक्ति बनेर सत्तामा विराजमान राष्ट्रिय स्वतन्त्र पार्टीलाई सत्ता खासै फापेको देखिएको छैन। संसदीय निर्वाचनपछि सभापति रवि लामिछाने उपप्रधानसहित गृहमन्त्री र अन्य सांसदहरूले महत्त्वपूर्ण मन्त्रालय सम्हालेको भए पनि नागरिकता र राहदानी प्रकरणमा लामिछाने मुछिएपछि स्वतन्त्र पार्टी 3 महिनामै सरकारबाट बाहिरिएको थियो। अहिले फेरि कमजोर संसदीय अङ्कगणितको फाइदा उठाउँदै स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सहित 4 जना सरकारमा सामेल भएका छन्, तर चारैजना विवादमा तानिएका छन्। सभापति रवि लामिछाने सहकारी ठगी प्रकरणमा जोडिएको भन्दै प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले संसदीय छानबिनको माग गर्दै आएको छ। प्रत्येक दिन बसेका प्रतिनिधि सभाको बैठकमा काङ्ग्रेसले संसदीय छानबिन समितिको माग गर्दै आएको छ भने आफूहरूको माग पूरा नभएसम्म गृहमन्त्री लामिछानेलाई संसदमा बोल्न नदिने अडान राख्दै आएको छ।
प्रश्न उठिसकेको पछाडि चाहिँ एउटा त्यसलाई सत्य तथ्य जे हो त्यसको चाहिँ आम जनताको बिचमा पुर्याउनको निम्ति एउटा व्यक्तिले भनेर हुँदैन र त्यसलाई चाहिँ संवैधानिक रूपमा अगाडि बढाउनको निम्ति चाहिँ विभिन्न समयमा हामीले समिति बनाएका छौँ, कतिपय समयमा आयोग बनाएका छौँ। त्यसैले अहिले पनि प्रश्न उठिसकेपछि चाहिँ व्यक्ति जोसुकै होस् त्यो सहकारी ठगी प्रकरण उठेको विषयमा चाहिँ एउटा हामीले चाहिँ आयोग बनाऊँ र त्यो आयोगबाट चाहिँ छानबिन गरेर सत्य तथ्य कुरा चाहिँ पब्लिकको बिचमा ल्याउँ भन्ने माग हो। त्यो माग चाहिँ अब निरन्तर अगाडि बढिरहेको छ, त्यसलाई चाहिँ पुरा गर्नुपर्छ भन्ने हो।
सहकारी ठगी प्रकरणमा लामिछाने मात्रै होइन, श्रम मन्त्री समेत रहेका स्वतन्त्र पार्टीका उपसभापति डोलप्रसाद अर्याल पनि मुछिएका छन्। यस्तै पार्टीका सहमहामन्त्री कविन्द्र बुर्लाकोटी समेत सहकारी ठगी प्रकरणमा जोडिएपछि रासोपालाई सत्ता निल्नु ओकल्नु भएको छ। प्रहरी सरुवा बढुवामा समेत लामिछानेले राजनीतिक हस्तक्षेप गरेको भन्दै उनको आलोचना भएको छ। नेपाली काङ्ग्रेसले भने अनुसारको संसदीय छानबिन समिति बनेको अवस्थामा उनले पदबाट राजीनामा दिनुपर्ने हुन्छ। तर बरु काङ्ग्रेससँग भिड्ने तर राजीनामा नदिने मुडमा स्वतन्त्र पार्टी देखिँदा आगामी संसदमा काङ्ग्रेससँग स्वतन्त्र पार्टीको जुहारी चल्ने देखिएको छ। सहकारी ठगीलाई मुख्य कडी बनाएर काङ्ग्रेस सरकार ढाल्ने खेलमा लागेको भए पनि त्यो तत्काल सम्भव नभएको भन्दै सत्तारूढ दलका नेताहरूले गृहमन्त्री रवि लामिछानेको बचाउ गरेका छन्।
अनि कङ्ग्रेसको चाहिँ के देखियो भन्दाखेरि अलि चाहिँ त्यो चाहिँ कङ्ग्रेसको जुन मेच्योर अथवा जुन पोलिटिकल चाहिँ एउटा गतिविधि हुनुपर्ने हो, त्यसो नभएर कङ्ग्रेस जस्तो पार्टी चाहिँ जुन कुरामा प्रतिपक्षको ठाउँबाट जुन एउटा उसको पोलिटिकल एउटा कल्चर बमोजिम प्रस्तुत हुनुपर्थ्यो र त्यस रूपमा ऊ अगाडि बढोस् भन्ने म चाहन्छु।
प्रधानमन्त्री पुष्पकमल दाहाल, प्रहरी महानिरीक्षक बसन्त कुँवर, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सहकारी ठगीमा लामिछाने दोषी नदेखिएको भन्दै उनको बचाउमा उत्रिएका छन्। यद्यपि दोषी र निर्दोष छुट्याउने काम सरकार र कुनै व्यक्तिको नभएको बताएका काङ्ग्रेस नेताहरूले गृहमन्त्रीमाथिको छानबिनका लागि संसदीय छानबिन समितिलाई बटम लाइन बनाएका छन्। तर कुनै पनि व्यक्तिका विषयमा प्रश्न उठ्ने बित्तिकै छानबिन समिति बनाउने परिपाटी बसाल्न नहुने बताएका स्वतन्त्र पार्टीका सांसदहरूले यसमा काङ्ग्रेस तयार भएको अवस्थामा आफूहरू पनि तयार रहने बताएका छन्।
संसदीय छानबिन समिति बनाउन आपत्ति होइन, कस्तो नजिर स्थापना गर्न गइरहेका छौँ भन्ने बारे विचार हामीले गर्नुपर्ने हुन्छ। सर्वदलीय सहमति गरौँ, आरोप लाग्न साथ सबले राजीनामा गरौँ, मन्त्रीले मात्र होइन सांसदले पनि राजीनामा गरौँ र आरोप लाग्यो जाहेरी पर्यो भने राजीनामा दिने र संसदीय समिति गठन गर्ने यो नजिर हामीले स्थापना गर्न तयार हो। सर्वदलीय सहमति गरौँ, यो हो भने पहिलो हस्ताक्षर राष्ट्रिय स्वतन्त्र पार्टीले गर्नेछ।
स्वतन्त्र पार्टीबाट सरकारमा सामेल भएका मात्रै होइन, पार्टीका विभिन्न जिम्मेवारीमा रहेकाहरू पनि विभिन्न प्रकरणमा मुछिँदै गएका छन्। एक वर्ष अघि सांसद ढाका कुमार श्रेष्ठले मन्त्री बन्न मेडिकल व्यवसायी दुर्गा प्रसाईसँग 2 करोड डिल गरेको अडियो प्रकरणले तरङ्ग पैदा गरेको थियो। चर्चित अनुहारलाई पार्टीमा भित्र्याउने होडमा स्वतन्त्र पार्टीले विवादित छविका व्यक्तिलाई समेत महत्त्वपूर्ण जिम्मेवारी दिँदै आएको छ, जसमा एक वर्ष अघिको उपनिर्वाचनमा पूर्व डीआईजी रमेश खरेललाई बाराबाट टिकट दिएर पार्टीको वर्चस्व माथि उठाउन खोजेको भए पनि एक साता अघि खरेलले राजीनामा दिएका छन्। पुराना दल जस्तै स्वतन्त्र पार्टी पनि सत्ताको चास्नीमा डुबेको तथा पार्टीको वर्चस्व बढाउन विवादास्पद व्यक्तिलाई पनि स्थान दिएको भन्दै उनले राजीनामा दिएका हुन्।